Welcome, नमस्कार। आजको डेस्टिनेसन रहेको छ पाल्पा सरायमाडी। आज हामी जाँदैछौँ मेरो मामा घर। असाध्यै एक्साइटिङ छु म आज। धेरै वर्षपछि म मामा घर आज हिँड्दैछु र त्यहाँ हाम्रो एक दुई दिनको बसाइरहनेछ। र आउनुहोस् my friend, तपाईँहरूलाई पनि मेरो मामा घर घुमाउनेछु, जस्ताको तस्तै, नो एडिटिङ, अन्ली रियालिटी। अहिले हामी सिद्धार्थ राजमार्गमा हिँडिरहेका छौँ। यो सिद्धार्थ राजमार्ग भनेको रूपन्देही जिल्लाको बेलैयादेखि पोखरासम्मको बाटोलाई सिद्धार्थ राजमार्ग भन्दैछौँ, जस अन्तर्गतमा रहेर रूपन्देही, पाल्पा, स्याङ्जा र कास्की जिल्लामा अवस्थित छ। My friend, यो बाटो असाध्यै सुन्दर छ। आज म असाध्यै एक्साइटिङमा छु, किनभने धेरै वर्षपछिको यात्रा छ मामा घरको। त्यसमाथि फेरि मेरो परिवार, छोराछोरी, श्रीमती तथा लगायत मेरा दिदी भेनाजुहरू, भान्जा भान्जी पनि सँगै जाँदैछौँ। कोही बाइकमा, कोही स्कुटीमा, कोही कारमा। त्यसो त मेरो आमा बुवा अलरेडी मामा घर पुगिसक्नु भएको छ। आजभन्दा 2-3 दिन अगाडि मामा घर पुगिसक्नु भएको छ। यो यात्रा असाध्यै सुन्दर छ र यो आजको यात्रा असाध्यै विशेष छ मेरा लागि, किनभने आज धेरै वर्षपछि मौका जुरेको छ मामा घर जाने। हुन त my friend, हामी सबैजना घुमफिर गर्न चाहन्छौँ, कि कसो त? पक्का पनि सबै घुमफिर गर्न चाहन्छौँ, तर मौका जुर्दैन, अर्थात् खै के मिल्दैन के मिल्दैन, केले रोक्छ केले रोक्छ। तर हिँडेपछि हिँडिने रहेछ। ल है, म त हिँडे हो, आउनुहोस् घुमाउँ सँगै। निमिषा आज क्यामेरामा छन्, यिनले नै सबै यो खिच्दैछन्। वास्तवमा my dear friend, मामा घर सबैको लागि प्यारो हुन्छ र सधैँको लागि प्यारो हुन्छ। जहाँ जाऊँ, जे गरौँ, जसो गरौँ, मामा घरको याद आइरहेको छ। हो, हामीलाई समय परिस्थितिले कहाँदेखि कहाँ पुऱ्याउला, तर पनि मामा घर सधैँ प्यारो रहन्छ, रहिरहनेछ। के कसो? Welcome my dear friend, आजको डेस्टिनेसन रहेको छ माडी, अर्थात् पाल्पाको सराय भन्छ त्यसलाई। माडी मेरो मामा घर हो। यहाँ हामी झुम्साभन्दा अलिकति ओल्तिर आएका छौँ। जस्ट यो देख्नुभयो नि अगाडिको पुल, यो पुलभन्दा यतापट्टि चाहिँ पाल्पा लागिसकेको छ my dear friend. यो पाल्पामा नास्ता खाने आज चाहिँ टिकाको दिन छैन। आज टिकाको दिन चाहिँ केही पनि नास्ता चिया, यानि कि चिया पनि रहेनछ, छुट्टी नै छ भन्दा हुन्छ। हामी यात्रामा छौँ, रमाइलो भइरहेछ। आउनुहोस् सँगसँगै पाल्पा जाउँ है त।
Waiting.
यात्रा रमाइलो हुँदैछ। आज सुनसान छ, चाडपर्वले होला। My friend, साँझ पखा छ, घाम अस्ताउने सुरमा छ, हामी आफ्नै रङमा छौँ, हिँडिरहेछौँ हिँडिरहेछौँ, रमाइलो हेर्दै हिँडिरहेछौँ। गाउँ बेसी, सहर बजार, हरियो परियो, रमाइलो। वास्तवमा यात्रा रमाइलो हुन्छ है, अझ बाइकमा, अझ परिवारसँग, वाउ, सुन्दर, असाध्यै रमाइलो यात्रा भइरहेछ my friend. र यो मौसम, यो कार्तिकको मौसम हो र यति बेला हरियो परियो पनि राम्रै रहन्छ है। हामीहरू अहिले डुब्री बजार कटेर अलिकति माथि आइपुगेका छौँ। अब हामी बाइकमा तेल हालेर अगाडि बढ्ने निधो गरियौँ। तेल हाल्दै रमाइलो गर्दै यात्रा रमाइलो छ। भदैनीलाई पुसाइँले जिस्काउँदै।
बाई। ए।
साँझको बेला चिसो चिसो हावा। पाल्पा चिसोलाई फेमस छ। मौसम यहाँ सधैँ सदाबार रमाइलो रहन्छ। हामीहरू अब बाँसटारी आइपुग्यौँ। बाँसटारीदेखि हामी राइट जानेछौँ।
हामी यहाँबाट राइट लाग्छौँ। अब माडी जाने बाटो हो यो। अब यो चाहिँ माडी जाने बाटो हो। रेडको मान्छेले मेरो रेड बुल खाइदिएको, यसभित्र चिप्स थियो यो।
टाढा छैन, अलिकति हो। हिँडेर आउँदा फेरि 4 घन्टा।
यो चाहिँ म हो, यो चाहिँ मेरो स्टाइल हो डब्नेवाला। चाहिँ माडी जाने बाटोमा गाडी हेर छिटो हुन्छ। हामी भोलि इलाम जाने प्लान भइरह।
इलामै होइन होला।
माडीबाट इलाम जाने अब हामी। यहाँ हाम्रो सिङ्गरहरू हुनुहुन्छ पछाडि नि अगाडि नि। अब यति रात पर्न त लाग्दैन कि मेरो कालो चस्माले यसो देखायो अँधेरो अँधेरो। यहाँ अलि लगाउनु यति राम्रो अँधेरो चस्मा देखिएछ ल। अब आधी घन्टामा म मेरो ड्याडीको मामुलाई जान्छु, जुन चाहिँ म थाहा पाउने गरी गएको छु। कहिले यो त भीमकाली पोस्टमा हाम्रो घर बस्छ बाटो हो। हेर रेड बुल माडी कस्तो देखियो, कस्तो देखियो फाटहरू। अब जङ्गल जङ्गलको बाटो आउँछ अरे अब। अनि पछि चाहिँ जङ्गल जङ्गलको बाटो हिँड्नु यसरी रात पर्न लागिसक्यो। के हो त तानसिन हो? ओ तानसिन भ्याली
तानसेन बजार होइन, यता पर्छ, माथि पर्छ।
ए होइन, ए यता रहेछ, सरी है गाइस, उल्टा भन्दैछु मैले। अब हाम्रो आयो अलि जङ्गली बाटो, जङ्गल जङ्गलवाला। अनि मलाई चाहिँ कालो चस्मा खोल्छु, अनि डर लाग्यो। अझै झिलिमिली परेको डाँडा छ। यो चाहिँ हामी हिँडेको बाटो।
ती दिनहरू याद आए। यी बाटो हिँडिन्थ्यो है, अझै गाडी पाइन्थेन, हिँड्नुपर्ने, कति सकस। तर मामा घर पुगेपछि सबै थकानहरू मेटिन्थ्यो। पाल्पा जिल्ला एउटा पहाडी जिल्ला, तर असाध्यै सुन्दर जिल्ला छ। यहाँको मौसमको कुरा गर्नुपर्दा न गर्मी न जाडो, सधैँभरि एकनासको। यहाँ सधैँभरि चैत वैशाखमा पनि सिरेक ओढ्नुपर्छ है। यहाँ अल टाइम फन टाइम हो क्या। एहै एहै, यतातिर त बाटो पो छेकिने रहेछ। हाम्रोतिर भने होलीको बेलामा बाटो छेकिने गर्नेछ। यहाँ त तिहारको बेलामा पनि बाटो छेकिने। हामीले यहाँ धेरै केही पैसा दियौँ र बाटो पायौँ। ल है, केटाकेटीको दिन त हो, रमाइलो हुन्छ क्या। आफ्नो ठाउँको चालचलन न हो। ल है, रमाइलो गर्नु। साँझको मौसम छ, झिलिमिली चारैतिर, तिहारको बेला, बाटो असाध्यै सुन्दर। यो दोमकडा माथागढी गाउँपालिका हुनुपर्छ। यो दोमकडा अगाडि सराय छ, सराय अगाडि खरे, खरे पारिपट्टि मेरो मामाघर। साँझको बेला रमाइलो छ यात्रा, अलिकति चिसो चिसो पनि भइरहेछ। हामी थुप्रै छौँ है, 8-10 जनाभन्दा बढी छौँ आज यात्रामा। यी ठाउँहरू सबै परिचित हुन् मेरा लागि, तर वर्षौँ भएछ म नआएको। धेरै जस्तो हामी पैदलै हिँड्ने गर्थ्यौँ यी बाटाहरू। आज पिच भएको छ।
चारैतिर घरहरू बनेका छन् र व्यवस्थित एउटा बजार बनेको छ सराय बजार। असाध्यै सुन्दर छ। साँझको बेला हुँदाखेरि म हजुरहरूलाई राम्रोसँग सराय बजार देखाउन त नसकौँला, तर तपाईँले यसलाई सर्च गरेर हेर्नुहोस् सोसल मिडियामा या त घुम्न आउनुहोस्, असाध्यै रमाइलो ठाउँ छ। अहिले पाल्पा जिल्लाकै राम्रो बजारमध्ये, सुव्यवस्थित बजारमध्ये गनिन्छ अहिले सराय बजार। यहाँ सेवा सुविधाहरू सबै छन् जो तराईमा र ठुल्ठुलो बजारमा पाइन्छ। हामी चाहिँ अब मेरो दाजुको घर आइपुग्यो, मेरो ठुली आमाको घर। हामी विष्णु दाजुको घर आइपुगेका छौँ। म दाईको घर पहिलोचोटि आउँदैछु भनेपछि अलि धेरै चाहिँ वर्ष भएछ क्यारे यतातिर नआएको। रमाइलो भइरहेछ यहाँ, रमाइलो त भइरहेछ, तर माइक चाहिँ अफ भएछ क्या। देउसुरी पो भन्दै हुनुहुन्छ त भेनाजुहरू, केटाकेटीहरू। रमाइलो रमाइलो। दाजु भाउजू सरप्राइजमा यति धेरैजना आफन्त, त्यहाँमाथि पनि वर्षौँपछि, अनि आउने बित्तिकै बाहिरबाट देउसुरी भन्दैछन्, अरे भैली देउसो खेल्न आउनुभएछ क्यारे भने सरप्राइज। यति टाढादेखि भैली खेल्न आउनुभएको, देउसी खेल्न आउनुभएको भन्नुभएको थियो। तर जस रमाइलो जस कटचोक, हामीहरू घुम्न भेट्नकै लागि आएका हौँ। अब हामी फेरि एकछिनमा मामा घरतिर लाग्छौँ। दाइ भाउजूलाई भेटेर हामी मामा घरतिर निस्किने जमर्कोमा छौँ। अब भोलि पर्सि फेरि यहाँ भेट हुन आम्ला या नआम्ला या फुर्सद होला नहोला, त्यसैले जाँदैछस् भेट्दै जाउँ भन्ने हाम्रो सल्लाह भयो। यस्तो रमाइलो गफ भइरहेको थियो, तर माइक अन गर्न बिर्सिया छन् क्या। रमाइलो, मलाई यो राख्ने मन त थिएन, तर रमाइलो लाग्यो क्या, त्यसैले राखेँ है। वर्षौँपछि दाइ भाउजूलाई भेटियो, असाध्यै रमाइलो भयो। दाइ भाउजू पनि असाध्यै खुसी हुनुभयो। उहाँहरू व्यापार गर्न व्यस्त हुनुहुन्छ, उहाँको व्यापार छ र व्यापारमा मस्त हुनुहुन्छ, व्यापार पनि राम्रो चलेको रहेछ, खुसी लाग्यो। जाडो भयो जाडो, अब दायाँ बायाँ नबोल्ने, सिधै मामा घर गएर भेट्ने है त। ल अब हामी मामा घरमा गएर भेट्छौँ है त।
को राम्रो, को राम्रो, को नराम्रो? Hello everyone, hello everyone, नमस्ते नमस्ते। आफ्नो परिचय। Hello hello hello,
नमस्ते।
hi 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 hi. एक बोतल ल है भेनाजु निदाइसक्नु। हेलो हेलो, को को त्यहाँ खै हेरौँ न, देखौँ त, देखौँ न त को हो त। Hello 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 everyone, कुन कोन है भाइ त?
जसको सानो तास आउँछ उसले आफ्नो प्रतिभा देखाउनु पर्छ।
ए ल
नाचेर हुन्छ कि गिदाएर हुन्छ कि कमेडी गरेर हुन्छ कि त्यही हो। अहिले हाम्रो बाबाहरूले पनि देखाउनुहुन्छ प्रतिभा। होइन, त्यसरी नभनौँ न हौ। होइन, त्यसरी नभनौँ।
खै तिम्रो
ल, एक बादशाह मेरो है।
सबभन्दा सानो।
सबभन्दा सानो अठाबडी। कसको अठाबडी?
भाइको।
ल, मेरो भान्जा। अहिले मेरो भान्जा खै?
यी मेरो ट्यालेन्ट।
ए, त्यस्तो मानिन्न।
जस्तो भए पनि हुन्छ नि।
होइन, हामीलाई सबैलाई इन्जोय हुनु पर्यो नि, त्यस्तोहरू देखाउनु त।
अब मलाई।